म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित गायक तिमी नि आधा म पनि आधा तिमी नभए यो जीवन सादाका गायक बिश्वराम कार्की गायकजी हुनुहुन्छ। हामी सन्दिप लामिछानेको विषयमा विशेष बहस गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद हजुरलाई पनि मेरो गाना गाइदिनु भयो, thank you so much.
ल त्यो गाना सुरु गरौँ त, गाना तिमी नि आधा म, ल एक खरब।
तिमी नि आधा म पनि आधा, तिमीलाई नपाए यो जीवन सादा, मानिदेऊ न मनको कुरा हुन्न दायाँ बायाँ, रिसाएर नहिँड न ए मेरी माया, ओ रिसाएर नहिँड न ए मेरी माया, तिमीलाई छोडी कहिले पनि जान्न दायाँ बायाँ।
हजुर बिश्वरामजी, जुन रूपमा पछिल्लो समय सन्दिप लामिछानेको केस निकै सर्किएको छ, सन्दिप लामिछानेलाई एयरपोर्टबाट निकै अन्तर्राष्ट्रिय स्तरको गुन्डालाई समाते जसरीकन हतगडी लाएर ल्यायो, यो चाहिँ गलत गर्यो भन्ने सामाजिक सञ्जालमा आलोचना छ। यो विषयमा के छ?
यो चाहिँ अलि गर्नु हुँदैन जस्तो लाग्छ, किनभने उहाँले आफैले आत्मसमर्पण गरेपछि हतकडी लगाउने, अब सबैजना पुलिस फोर्सका सबैजना जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन थियो। तर त्यही पनि उहाँहरूको एउटा नियम कानुन अथवा उहाँको आफ्नो एउटा दायित्व निर्वाह गर्नको लागि चाहिँ उहाँहरू जानुभएको होला। त्यसलाई मैले केही पनि एउटा त्रुटि लगाउन चाहदिनँ। उहाँहरूलाई चाहिँ ठिक छ, उहाँहरूलाई निष्पक्ष तरिकाले छानबिन गर्ने उहाँहरूको अधिकार हो, गर्नु पर्यो।
निष्पक्ष तरिकाले छानबिन हुन्छ त?
यहाँ कसैले हुन्छ, हुनु पर्यो क्या।
हुन्छ।
यहाँ कसैले दबाब दिने अथवा कसैले तपाईँको पेल्ने अथवा राजनीतिक दबाब जाने अथवा आइएनजी एनजिओबाट दबाब जाने या भिक्टिमहरूबाट दबाब जाने यो कामहरू हुन्छ भने यसलाई हामी चिर्ने काम चाहिँ हामी गर्छौँ। किन हामी मिडियामा आएर बोलिरहेको छौँ भने यो न्यायालयलाई आफ्नो तरिकाले न्याय गर्न ठाउँ दिनुपर्छ, प्रशासनलाई आफ्नो तरिकाले छानबिन गर्न दिनुपर्छ, यसलाई कसैले पनि हस्तक्षेप नगरोस् भनेर हामी बोलिरहेको हो नि त। न किन बोल्नु पऱ्यो र? नबोले भइहाल्छ, चुप लाएर बसे भइहाल्यो होइन।
हस्तक्षेप गर्छ त बिश्वरामजी? यस्ता केसहरूमा हुन्छ, दबाब आउँछ,
गर्ने किन पहिलाको केसहरू हेर्नु भने पलजीको केस हेर्नु त, जब मैले किन आएको थिएन, मैले जब बोलेँ नि उहाँलाई 10 वर्षदेखि 12 वर्ष जेल हालाएको छ, भिक्टिमहरू यति राजनीति गरिरहेको छ भने जुन कुरामा चाहिँ मैले त्यो विषयमा आएर बोल्दाखेरि उहाँलाई केही न केही त सपोर्ट त भयो नि त।
आएको थियो।
ए भोलि कुनै न कुनै कुराहरू त बाहिर आउने रहेछ, ए हाम्रो पनि भोलि कुरा आउला भन्ने कुराले गर्दाखेरि उहाँहरू ब्याक भएर आज उहाँलाई जुन न्यायालयले दिनुपर्ने सफाइ त पाउनु भएको थियो, एउटा जुन दुई ठाउँबाट पाउनु ठाउँबाट एक ठाउँबाट पाउनुभयो।
हजुर
अब तनहुँको विषय छ, तनहुँको पनि यो 26 गते आउँदैछ, त्यो कुरा हो, हामी आवाज त उठाउनु पऱ्यो।
बिश्वरामजी, जुन रूपमा छ नि सन्दिप लामिछाने चाहिँ आज म्याद थपिँदैछ भन्ने सुनिएको थियो होइन, हिजो पनि थपिएन भन्ने सुनियो, तर अब चाहिँ सन्दिप लामिछानेको म्याद थपिन्छ?
हजुर थप्नु पऱ्यो नि, थपिहाल्छ नि। त्यो त अब एउटा प्रोसेस वाइजमा गइसक्यो क्या। उहाँ आउनुभयो, उहाँले चाहिँ आफ्नो आत्मसमर्पण गरेपछि जुन प्रशासनलाई अब यो प्रोसेसमा जान्छ, प्रोसेसमा गएपछि उहाँ यदि निर्दोष हुनुहुन्छ भने उहाँले धरोटीमा छुट्टिने हो कि अथवा के हो, सबै सत्य तथ्य बाहिर आएपछि अथवा नाबालिका अथवा जुन पीडित पक्ष भनिने जुन उजुर दिने जो पीडित पक्ष छिन् उनले को बयान, अब उहाँको बयान जुन सन्दिप लामिछानेको बयानपछि त सत्य तथ्य त उहाँ प्रहरीहरूले चाहिँ प्रेस अब भनौँ न गरेर प्रेस मिट राखेर उहाँहरूले त केही कुराहरू त सार्वजनिक गर्नुहुन्छ होला नि होइन।
जुन रूपमा हेर्नु न, सन्दीपको आमा बाउ बिरामी भन्ने पनि खबर पनि आएको छ, सन्दिप लामिछाने भित्र रोइरहेका छन् रे, एकदमै तनावमा छन् भन्ने सुनिएको छ, यो के हो?
अब यो कुराहरू त मिडियामा आएको छ होइन, जताततै आएको छ, सबैजनाले भनिरहनु भएको छ।
केही खबर पाउनुभयो तपाईँले?
यो विषयमा चाहिँ अब कस्तो हुन्छ भने छैन, म गएको पनि छैन, मैले उहाँहरूसँग कसैसँग कन्ट्याक्ट पनि गरेको छैन।
तपाईँले भेट्न पाउनु भएको छ कि छैन उहाँको परिवार कसैसँग? सन्दीपसँग भेट्ने तपाईँको इच्छा छैन?
भेट्छु। अब यो जुन सत्य तथ्य बाहिर आएपछि, प्रशासनले जुन एउटा छानबिन गरिरहनु भएको छ, यो कुराहरू बाहिर आएपछि के हो यथार्थ कुरा के हो, मेरो साथ थप्नु त भइहाल्छ नि
सन्दिप लामिछानेलाई तपाईँको साथ सपोर्ट हुन्छ कि हुँदैन? ठ्याक्कै भन्नु। त्यसो भए बिश्वराम कार्कीको खुलेरै साथ समर्थन हुन्छ।
एकदमै। मेरो अनि मैले भने नि जुन सत्य तथ्य बाहिर आएपछि, जुन पलजीको विषयमा पनि सत्य तथ्य बाहिर आएपछि, जुन पीडित पक्षले फिर्ता लिएपछि मैले बोलेको, मिडियामा आएर म बोलिरहेको छु। र यो सन्दीपजीको विषयमा पनि भोलि प्रहरीले जुन सबै कुराहरू छानबिन गरेपछि जुन मुद्दा जान्छ, अब यो केस मुद्दामा गइसकेको छ, यो कुरा गएपछि जुन बकपत्र लिने काम भइसकेपछि जे जे कुराहरू बाहिर आउँछ, यदि उहाँ निर्दोष हुन्छ नि उहाँको लागि त म सपोर्ट छ। मैले
होइन, तपाईँले सुन्नु भएन, यहाँ क्रिकेट सङ्घको मेन मान्छे अध्यक्षले नै भन्नुभयो कि नाबालिकाको उमेर चाहिँ यहाँ घटबड गराएको छ, यिनीहरूले मिलोमतोमा यहाँ ठुलो षड्यन्त्र भइरहेछ भन्नुभएको थियो।
होइन बोलेर मात्रै हुँदैन, प्रुफको आधारमा बोल्नुपर्छ, प्रुफ चाहियो नि त। अब यदि हो त्यो भने त प्रुफ त ल्याउनु पऱ्यो नि त।
यदि त्यो हो भने के हुन्छ त सन्दीप, तपाईँ खुलेर साथ गर्नुहुन्छ?
यदि त्यो हो भने म एकदम गर्नु परिहाल्यो नि। ल कस्तो कुरा हुन्छ, किन गर्नु पर्ने? जे पनि अब भनौँ न एउटा यस्तो यस्तो हुन्छ क्या, जो मान्छे एउटा चर्चित व्यक्ति हुनुहुन्छ उहाँलाई चाहिँ अब भनौँ एउटा उहाँको ल सपोज मानौँ लभै परेको छ अरे ल एउटा है, ल परेछ भने भित्रभित्र उहाँहरूको गोप्य मिटिङ होला अथवा उहाँको गोप्य तरिका जे कुराहरू भए त्यो गोप्य तरिका हुन्छ भने बाहिर किन यसरी फ्ल्यास आउँछ? हाम्रो देशको आज नाम उच्च राख्ने व्यक्तिलाई यसरी जुन हाम्रो नेपालको आज नाम गुमेको छ, दुःख लाग्छ नि भनेर। तपाईँ पनि नेपाली हो, म पनि नेपाली हो। आम नेपाली त चित्त बुझेको छैन नि त। आम नेपाली जनताहरूको त मनमा त चस्सो चस्सो परेको एकपछि अर्को काण्ड, अर्कोपछि अर्को काण्ड, भोलि अर्को काण्ड नै नआउला भन्न सकिँदैन कि।
बिश्वराम कार्कीले पनि नाबालिकाको आफन्तहरूलाई नाबालिकालाई भेटिरहेछ भन्ने सुनिएको छ, के हो? सत्य हो?
छैन, किन भेट्नु?
सत्य हो? छातीमा हात राखेर भन्नुहोस्।
छैन, म किन भेट्नु? भेट्ने किन भेट्नु पऱ्यो भने कि उहाँले आफ्नो तरिकाले प्रशासनमा जानुभएको छ, उजुरी हाल्नु भएको छ, अब प्रशासनले गर्छ नि सबै कुराहरू, मैले किन गर्नु पऱ्यो?
त्यसो भए तपाईँसँग भेटघाट भएको छैन होइन?
किन भेट्नु?
बिश्वरामजी, तपाईँले खुलेरै भन्नुभयो यो नाबालिकाको केसमा यो कानुन चाहिँ भएन, कानुनले चाहिँ बलात्कारी साबित गर्ने भयो धेरै युवाहरूलाई भनिराख्नु भएको छ, यो कानुन नभएको हो?
कानुनमा त्रुटि छ भने मैले विगतदेखि भनेको छु। यो कानुनमा चाहिँ के कुरा चाहिँ छ भने पहिला 16 वर्षको थियो है, अहिले 18 वर्ष पुऱ्याएको छ।
हो।
यो कानुनमा संविधानमा जुन हामी सबै जनताले जिताएर पठाएका सांसदले विधेयक पारित गरेर अथवा कानुन संशोधन गरेर 16 वर्षसम्म पुऱ्याउनु पर्छ यो कानुनलाई भन्ने मैले पहिला
वकिलहरूले, वरिष्ठ वकिलहरूले त हुँदै हुँदैन भन्नुभयो
किन उहाँहरूले भन्नुहुन्छ? उहाँहरूले त उहाँभन्दा ठुलो को हो? सरकार होइन हो, सरकार हो नि।
हो?
सरकारले चेन्ज गरेपछि यो नीति नियम कानुन सबै चेन्ज गरेपछि त उहाँहरूले त्यही चेन्ज त्यही आधारमा हिँड्नु पऱ्यो नि त।
सरकारले चेन्ज गर्छ त।
गर्नु पऱ्यो भनेको त आवाज उठाउने त नि। हामीले यसरी आवाज, तपाईँ हामीले नै आवाज उठाएन भने त यो संविधानमा ए भोलि त जे पनि आउनु सक्ला नि। हामी त हो, हामी यो जति पनि मिडियामा आएर जति किन नउठाउनु?
त्यसो भए यो कानुनको संशोधनको लागि आवाज उठाउँछ बिश्वराम?
मैले त सबै पार्टीमा पनि कुरा राखेको छु, नेतालाई पनि मैले कुरा राखेको छु। यो कुराहरू त यो संशोधन हुनुपर्छ। हामी धेरै पुरुषहरूले चाहिँ दुःख पाएका छन्, धेरै यो तपाईँ यो मिडियामा आएका जति अधिकांश केस छ यो आफ्नो नाउँमा छ, तर योभन्दा पनि भित्र झन् कति छ यो केसहरू त कति छ, किन छैन त भनेको।
धेरै छन् त्यसो भए,
यो हेर्नु तपाईँले सिम्पल हो नि, यो विदेशमा गएका बुढा बुढीहरू यहाँ रमाइलो गर्नुभएको छ है, र उहाँले एकपछि अर्को पनि बिहे गरे, कति अधिकांश तपाईँ मिडियामा नै आएको छ।
यो सिम्पल मात्रै हो त्यसो भए।
यो कानुनले गर्दा हो क्या, किनभने एउटासँग बिहे गरेर फेरि त्यसको सम्पत्ति लिनु पायो, फेरि त्यसलाई डिभोर्स गरेर फेरि अर्कोसँग बिहे गरेर उसको सम्पत्ति लिनु, यो सबै यो कुराहरू चाहिँ चेन्ज गर्नुपर्छ। यो यदि यो कुरा चेन्ज गर्नु भने भोलि तपाईँले यो केस तपाईँलाई पनि पर्न सक्छ क्या, बुझ्नुभयो?
यो त मलाई मात्रै होइन, सबै नेपालीलाई पर्न सक्छ सर।
सबै पऱ्यो यो। त्यही भएर मैले किन यो कुराहरू आवाज उठाइरहेको छु नि, कानुनमा केही कुराहरू संशोधन गरेर पुरुषलाई पनि र महिलालाई पनि अधिकार 50-50 अधिकार हुने तरिकाले चाहिँ कानुनहरू चाहिँ संशोधन गर्नुपर्छ। कानुनमा केही कुराहरू त्रुटि छन् भनेर नेताहरूले नै बोलिरहनु भएको छ त। त्यो महाराजीको केसमा नि देख्नु भएन, अधिकांश नेताहरूले बोल्नु भएको छ। तर यो भइरहँदाखेरि पनि यो सरकार एकपछि अर्को चेन्ज भइरहँदाखेरि यो कुराहरूको चाहिँ संशोधन हुन नपाएको। अबको चुनावपछि चाहिँ आम नेपाली जनताले चाहिँ राम्रा पार्टीलाई चाहिँ राम्रा नेताहरूलाई चाहिँ छानेर पठाएर चाहिँ नेपाली जति पनि युवाहरू हुनुहुन्छ, जति पनि महिला पुरुष दुवैजनालाई कानुन बराबर हुने तरिकाले संशोधन गर्नुहुन्छ भन्ने मैले उहाँहरूलाई आग्रह पनि गर्छु।
बिश्वराम सर, ठ्याक्कै अब यो सन्दिप लामिछानेको केस तपाईँले नजिकबाट धेरै ठाउँबाट तपाईँले अध्ययन गरिराख्नु भएको छ।
हजुर,
यो अध्ययन गर्दाखेरि तपाईँ सन्दिप लामिछाने निर्दोष साबित हुने सम्भावना कतिको देख्नु भएको छ?
सायद यो कुराहरू जति पनि अहिले आइरहेको कुराहरू चाहिँ यो सत्य तथ्य हो भने उहाँ ढरोटीमा छुट्नुहुन्छ।
धरौटीमा छुट्नुहुन्छ त्यसो भए, यो आएको कुरा सत्य हो भने
यो कुरा यदि यो आधिकारिक हो भने भोलि प्रमाण सहित अब तपाईँको अदालतमा पेस भयो, अब बकपत्र दिँदाखेरि सबै कुरा यो सत्य तथ्य हो भने त उहाँले त अब न्याय पाउनु पऱ्यो नि। अब छुट सायद हुनसक्छ।
त्यसो भए धरौटीमा छुट्छन्। त्यसो भए
यो त मैले भने नि, मैले 100% म भन्न सक्दिनँ। यदि यो कुरा सत्य तथ्य हो, यदि उहाँको सबै डकुमेन्टहरू सत्य तथ्य छ भने उहाँ चाहिँ ढरौटीमा छुट्नुपर्छ। यदि उहाँलाई जेलमा राख्नु न, बाहिर बसेर उहाँले चाहिँ आफ्नो एउटा अधिकार, उहाँको अधिकार, हामी सबै मिडियालाई आह्वान गर्छौँ, हामी सबै जनतालाई आह्वान गर्छौँ, सबै जनताले साथ दिनु भने त पक्कै पनि आम युवा नेपाली युवाहरूलाई पनि म आह्वान गर्छु, सबैजना साथ सपोर्ट भयो भने त हामी सबैजना जति पनि अहिले मिडियामा बोल्नु भएको छ, जति पनि हाम्रा सामाजिक अभियन्ता हुनुहुन्छ, हाम्रो अग्रज दाईहरू हुनुहुन्छ होइन, अनि दिदीबहिनीहरू हुनुहुन्छ, जति पनि बोलिरहनु भएको छ उहाँको लागि न्यायको लागि पाओस्, न्याय पाओस् भनेर त बोल्नु भएको।
यदि जेलमा राख्यो भने के हुन्छ त? तपाईँहरू आन्दोलन गर्न सक्नुहुन्छ?
म यसरी आएर हो, मैले बोल्दाखेरि केही कुराहरूको फरक दृष्टिकोण होला, अरू सामाजिक अभियन्ता बोल्नु भएको अलिकति फरक होला, तर यी सबै कुरालाई चाहिँ कम्बाइन गरेर एउटै ल्याउँदा त कुरा त एउटै हो नि त होइन, विषय त एउटै हो नि त। हो, मैले अर्कै त्यो फरक बोलेँ होला, जयकिशन सरले अलिक फरक बोल्नुभयो होला, शर्मिला वाइबाजीले फरक बोल्नुभयो होला, पुण्य गौतमले अलिक फरक, तर सबै कुरालाई चाहिँ कम्बाइन गर्दा त एउटै बन्यो नि त, एउटै ढिको बन्यो नि त। हामी उहाँकै लागि त बोलिरहेको छौँ नि। हो, मैले बोल्दाखेरि चाहिँ के भन्दाखेरि कानुनलाई चाहिँ संशोधन गर्नुपर्छ। भोलि यही पीडा चाहिँ मलाई पनि नहोला भन्न सक्दिनँ क्या, म आफ्नै तरिकाले हिँडेको छु नि, कसैले मलाई फसाउन सक्छ क्या। हो, यो कुरालाई चाहिँ प्रहरीले पनि अथवा सबै कुराले पनि छानबिन गर्दाखेरि सत्य तथ्य आएर सबै कुराहरू चाहिँ गरेर चाहिँ अगाडि आयो भने अझ बेस्ट हुन्छ। एक चाहिँ एक यो जति पनि फसिरहेको अथवा फसाइएका अथवा ग्राइन्ड डिजाइन बनाइएका यी कुराहरूलाई चाहिँ परिमार्जन गरेर कानुनमा चाहिँ यो संशोधन गरिदियो भने सबैजना सेफ हुन्छ नि, होइन?
बिश्वराम सर, तपाईँ भेट्दै हुनुहुन्छ होइन? भेट्ने तयारीमा हुनुहुन्छ, भेट्नुहुन्छ।
म भेट्छु।
तपाईँ भेट्यो भने के भन्नुहुन्छ, के सोध्नुहुन्छ?
यस्तो हो नि त, अब के हो तपाईँको सत्य तथ्य भन्नुहोस् होइन, हामीले के सहयोग के गर्नुपर्छ, उहाँले आह्वान गर्नु भने हामी सहयोग पनि गर्छौँ। यो कुरा हो भनेर उहाँले भन्नुभयो अथवा भेट्न चाहनु भने ठिक छ भेटौँला, भेट्न चाहनु भएन भने त मैले त आवाज उठाउने, मैले त कानुनलाई चाहिँ जति सक्दो हुन्छ संशोधन गरेर यो कानुन चाहिँ चेन्ज हुनुपर्छ भन्ने कुरा यो त्रुटिपूर्ण अलिअलि छ है। म सबै नेताहरूलाई पनि भन्न चाहन्छु, सबै पार्टीका दलका नेताहरूलाई पनि भन्न चाहन्छु, यो जति पनि संविधानमा बसेका जति पनि सांसदहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले आग्रह गर्न चाहन्छु, यो कानुन त्रुटिपूर्ण छ, यो कानुनलाई चाहिँ तपाईँहरूले विशेष गरेर चाहिँ आज नेपालको नाम उच्च हुने ठाउँमा गिरेको छ, यसलाई चाहिँ जति सक्दो चाँडोभन्दा चाँडो यो चुनावपछि चाहिँ अब जुन सरकार बन्छ यो सरकारको ध्यान जाओस्, यो सरकारको चाहिँ गर्न सक्ने क्षमता बनोस् र आम नेपाली जनता जति पनि महिला पुरुष हुन्छ सबै अधिकार चाहिँ बराबर होस्। हाम्रो मानव अधिकारको पनि एउटा जुन मानव अधिकारका संस्थाहरू खोल्छन् उहाँले पनि आवाज उठाइदिनु होला भन्न चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
मेरो दुई भनाइहरू राखिदिनु भयो हजुर, सम्पूर्ण मिडियालाई पनि thank you so much भन्न चाहन्छु। आम नेपाली जनताहरूलाई पनि यो सबै तपाईँहरू पनि आइदिनु होला। सबै हामीले जुन आह्वानहरू गर्छौँ, जुन बेला अप्ठ्यारो परेको बेला हामी आह्वान गर्दाखेरि हजुर सबैजना आइदिनु होला। जस्तै अब जय किशन सरले बोल्नु भएको छ, शर्मिला वाइवाजीले बोल्नु भएको छ, पुण्य सरले बोल्नु भएको छ, हामी जति पनि अभियन्ताहरूले बोलिरहेका छौँ अथवा म एउटा राजनीतिक भएको हैसियतले पनि आम नेपाली युवाहरूलाई पनि, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यदि यो सत्य तथ्य होइन, यो झुटो हो भने हामी सबैजना आएर अगाडि बढेर उहाँलाई साथ सपोर्ट गर्नु हुन अनुरोध।